यहाँको आँखामा यो बगिरहेको आँसु मैले भर्खरै मात्र तपाईँको देखेँ, यो कस्तो आँसु हो?
यो खुसीको आँसु हो।
विद्यालयप्रति चाहिँ तपाईँ 100% सेटिस्फाइड हुनुहुन्छ?
छु, 100% fully satisfied.
I am very satisfied with the school होइन। अनि उहाँहरूले जति गर्नुभएको छ राम्रो गर्नुभएको छ।
हाम्रो स्कुलमा धेरै इसिए छ अनि हाम्रो स्कुलमा we can enjoy, हाम्रो योगा छ, आर्ट एन्ड क्राफ्ट छ, ट्युसडे कराते हुन्छ अनि समरमा स्विमिङ हुन्छ अनि थर्सडे डान्स हुन्छ। भर्खर हजुरले स्वागतम सङ मैले डान्स गरेको हेर्नुभयो होला। अनि फ्राइडे हामी को करिकुलम एक्टिभिटिज गर्छौँ, जस्तै कि स्पिच कम्पिटिसन हुन्छ हाम्रो स्कुलमा। त्यसैले मलाई हाम्रो स्कुल मनपर्छ। अनि हाम्रो रानीवनको काखमा बसेको हाम्रो स्कुलमा ताजा हावा र स्वच्छ पानीको व्यवस्थापन गरिएको छ। त्यसैले मलाई मेरो विद्यालय मनपर्छ।
उहाँहरूले जस्तो आर्ट एन्ड क्राफ्टहरू गराइराख्नु भएको छ, जस्तो योगा क्लासेसहरू गराइराख्नु भएको छ, अनि इसिए एक्टिभिटिजहरू उहाँहरूले एभ्री फ्राइडे गराइराख्नु भएको छ।
इन्फ्रास्ट्रक्चर जुन छ त्यो अत्यन्तै समय सान्दर्भिक छ र चाइल्ड फ्रेन्डली छ। धारामा जाँदाखेरि साना साना नानीहरूले पनि आफैले चाहिँ हात धुन सिकिरहेको यो सामान्य कुरा हो, तर यसले मलाई चाहिँ कसरी बच्चाहरूलाई संस्कार सिकाइँदो रहेछ, कसैले बच्चालाई चाहिँ नि सामान्यभन्दा पनि सामान्य कुरा पनि अलिक फरक ढङ्गले एउटा चाहिँ कर्तव्य बोध गराइँदो रहेछ भनेर यहाँबाट मलाई त्यो कुराले अलिकति प्रभाव पार्यो। मुख्य कुरा त के हो भने सभ्य, सुसंस्कृत र एउटा कर्तव्य बोध नै शिक्षाको गुणस्तर शिक्षाका परिधि हुन् भन्ने मलाई लाग्छ। त्यो कुरो मैले यहाँ पाएँ।
शिक्षक उड्यो भने विद्यार्थी दगुर्छ, शिक्षक दगुर्यो भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्यो भनेदेखि विद्यार्थी बस्छ, शिक्षक बस्यो भनेदेखि विद्यार्थी सुत्छ र शिक्षक सुत्यो भने विद्यार्थी मर्छ। चिनिया भनाइसँगै आज सभ्यता पाठशालाको तेस्रो वार्षिक उत्सव हर्षोल्लासका साथ अभिभावक दिवस मनाइराखिएको छ। यति बेला मसँग सभ्यता पाठशालाका प्रिन्सिपल राममणि पौडेल मसँग हुनुहुन्छ, कुराकानी गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते। अभिभावकज्यूहरू पनि यसमा सन्तुष्टि हुनुहुन्छ। हामीले बच्चाहरूलाई केवल किताब मात्रै पढाएर मात्रै लिएर गएका छैनौँ। बच्चालाई टाँक लगाउन आफैले टाँक लगाउन सिकाएका छौँ, जुत्ताका तना बाँध्न आफै सिकाएका छौँ र हामीले बच्चाहरूलाई घरमा के के गर्नुपर्छ आफूले त्यो कामहरू सिकाएका छौँ। त्यस कारणले हामीले शिक्षासँगै र अतिरिक्त क्रियाकलापहरू पनि त्यही अनुसार हामीले लिएर गएका छौँ।
कुनै पनि एउटा नेता भनौँ, कुनै पनि एउटा कर्मचारी भनौँ, उसले बेइमानी गर्यो भनेदेखि चाहिँ एउटा कालखण्ड बिग्रिन सक्छ, तर एउटा शिक्षक बिग्रियो भने चाहिँ कुनै पनि एउटा नेता भनौँ, कुनै पनि एउटा कर्मचारी भनौँ, उसले बेइमानी गर्यो भनेदेखि चाहिँ एउटा कालखण्ड बिग्रिन सक्छ, तर एउटा शिक्षक बिग्रियो भने चाहिँ त्यसले एउटा के अरे हजारौँ देशको कर्णधारहरूलाई बिगार्छ भनिन्छ कि शिक्षकहरूको क्वालिटी चाहिँ कस्तो छ यो स्कुलको?
हामी ट्रेन टिचर नै राख्छौँ, हामीले अनट्रेन टिचर केही पनि राखेका छैनौँ, कोही पनि राखेका छैनौँ। र अर्को कुरा के प्लस पोइन्ट के छ भने हामी एक्सपिरियन्स अरू स्कुलमा पढाएका शिक्षकहरू मात्रै हायर गरिरहेका छौँ र यहीँ लिएर आए पछाडि पनि हामीले कुनै एउटा अर्गनाइजेसन, एउटा इन्स्टिट्युट छ, त्यहाँबाट हामी ट्रेन दिन्छौँ। त्यो टिचरलाई अझ बढी ट्रेन गराएर मात्रै हामी यहाँ पढाउन लगेका छौँ, ताकि शिक्षकहरू कुनै पनि शिक्षक नियुक्ति गरिरहेका शिक्षकहरूलाई यहाँ ट्रायलको लागि हामीले कोही पनि दिएका छैनौँ।
हाई भनिदेऊ लुरे, हाई भन्। हाई।
विद्यालयप्रति चाहिँ तपाईँ 100% सेटिस्फाइड हुनुहुन्छ?
छु, 100% फुल्ली सेटिस्फाइड।
यो वार्षिक उत्सव निकै रमाइलो भइराखेको छ र यो उत्सवलाई अझ रमाइलो पार्नको लागि यहीँ स्थानीय कलाकार यहाँकै हुनुहुन्छ दाजुभाइ राम र लक्ष्मण, उहाँहरूलाई पनि हामी यस कार्यक्रममा स्वागत गरौँ। दुवैजनालाई स्वागत छ है।
Thank you so much, thank you. नमस्ते नमस्ते।
थोरै त्यही गीतबाट सुरु गरौँ न दुईजना।
हजुर। गर्व छ हामीलाई नेपाली पनुमा, ऐतिहासिक धार्मिक स्थलले भरिएको नागार्जुनमा, प्यारो नागार्जुनमा, मेरो नागार्जुनमा। यति नै अहिलेलाई चाहिँ। यो ठाउँमा आउनु भनेको खास यो हाम्रो रानीवन र नागार्जुनलाई पनि एउटा गर्वको विषय पनि हो।
र हाम्रो यहाँको जति पनि अब अभिभावकहरू हुनुहुन्छ उहाँ पनि खुसी नै देख्छौँ हामी। प्राइमेरी लेभलबाट सुरु भएर चाहिँ धेरै धेरै प्रगति पनि गरिराखेको छ र यहाँको सिस्टमहरू हेर्नु पर्दाखेरि सम्पूर्ण चाहिँ जति पनि हाम्रो चाहिँ स्टुडेन्ट लेभलका हुन्छन् उनीहरू धेरै फेसिलिटिज पनि पाएको छ, प्लस एजुकेसन पनि धेरै राम्रो पनि पाइरहेको छ र धेरै टाढा नगइकन पनि यो चाहिँ प्रकृतिले पाएको ठाउँ रानीवन एउटा त एसियामा पनि टप 10 पर्ने ठाउँको छेउमा पनि छ र त्यहाँ चाहिँ भएको सभ्यता पाठशालाई हाम्रो तर्फबाट पनि धेरै धेरै चाहिँ अझै पनि चाहिँ मुरी मुरी धन्यवाद र अझै प्रगति होस् भन्ने चाहिँ हामी शुभकामना दिन चाहन्छौँ।
दर्शकहरू, यति बेला मसँग हुनुहुन्छ एलिप्स स्कुलका प्रिन्सिपल दीर्घहरि दाहाल।
धारामा जाँदाखेरि साना साना नानीहरूले पनि आफैले चाहिँ हात धुन सिकिरहेको यो सामान्य कुरा हो, तर यसले मलाई चाहिँ कसरी बच्चाहरूलाई संस्कार सिकाइँदो रहेछ, कसैले बच्चालाई चाहिँ नि सामान्यभन्दा पनि सामान्य कुरा पनि अलिक फरक ढङ्गले एउटा चाहिँ कर्तव्य बोध गराइँदो रहेछ भनेर यहाँबाट मलाई त्यो कुराले अलिकति प्रभाव पार्यो। मुख्य कुरा त के हो भने सभ्य, सुसंस्कृत र एउटा कर्तव्य बोध नै शिक्षाको गुणस्तर शिक्षाका परिधि हुन् भन्ने मलाई लाग्छ। त्यो कुरो मैले यहाँ पाएँ।
दर्शकहरू, यति बेला मसँग हुनुहुन्छ यहाँका स्थानीय समाजसेवी जग्गादाता लबेन्द्र शाह र उहाँ साँच्चै नै यो स्कुल सुरुवात होस् भनेर उहाँले जग्गा प्रदान गर्नुभएको थियो। उहाँ एकजना समाजसेवी व्यक्ति हुनुहुन्छ। उहाँका आँखामा आँसु, खुसीको आँसुहरू बगिरहेको छ। विद्यालय तेस्रो वर्षमा प्रवेश गरिसकेको छ। यहाँको आँखामा यो बगिरहेको आँसु मैले भर्खरै मात्र तपाईँको देखेँ, यो कस्तो आँसु हो?
यो खुसीको आँसु हो। किन भन्दाखेरि विद्या नहुनालेखेरि म आफै पनि अशिक्षित भयो। मैले एसएलसी गर्न नसकेको कारणले म प्रहरीमा सेवा गर्थेँ। प्रहरीमा सेवा गर्दाखेरि मैले उच्च पदमा पुग्न नसकी एउटा सब इन्सपेक्टरमा पेन्सन पकाएर छोड्नु पर्यो। र यो डाँडाभन्दा पारीको चाहिँ शाखा अधिकृत उपसचिव सहसचिव छ। यो डाँडाभन्दा वारी चाहिँ सिपाही र पिउनदेखि उत्पादन भएको छैन। त्यही कारणले गर्दा भोलि यो क्षेत्रमा पनि यो ठाउँले गर्दा होइन, शिक्षाले गर्दाखेरि नै यो नभएको भन्ने मैले महसुस गरेर एउटा गोर्खाको हाम्रो सुरेश सर, कुलेन्द्र सर र बाबुराम पाण्डे यिनीहरू आउनु भएर यहाँ स्कुल स्थापना गर्नु भन्नुभयो। स्कुल भन्ने चिज चाहिँ यो हो कि एउटा बत्ती हो, बत्ती बिना संसार अँध्यारो हुन्छ। स्कुलबाट शिक्षा दीक्षा पायो भनेदेखि यहाँको विद्यार्थीहरूले पनि भोलि उच्च स्थानमा पुग्न सक्छ भन्ने मैले आशा र हेतुसाथ यो जग्गा चाहिँ दिएको हुँ। र विद्यार्थीको उत्पादन पनि अहिले कार्यक्रममा देख्दाखेरि जे होस् इङ्ग्लिसबाट विद्यार्थीहरूले स्वागत भाषण गर्यो, मलाई बहुत खुसी लाग्यो। र त्यस अब भोलि भविष्यमा राम्रै हुन्छ भन्ने मैले सोचेको छु।
हस्, यहाँ जस्तो एउटा महान व्यक्ति जसले जग्गा प्रदान गर्नुभयो, यो आज यहाँ पढ्ने विद्यार्थीहरू असल मानव बनिराखेका छन् होइन? यहाँले गर्नुभएको यो योगदानको हामी उच्च सम्मान गर्छौँ र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
मेरो पनि धन्यवाद।
TheYachannel.com.